एक्सनमा बस्नु पर्यो, एक्सनमा। हामीले पत्ता लगाइसकेको छौँ।
पत्ता लगाइसक्नु भएको छ?
हजुर, कुन पोजिसनमा हुनुहुन्छ तपाईँ? कुन पोजिसनमा हुनुहुन्छ?
म घोप्टो पोजिसनमा छु यतिखेर यहाँ।
एकदम घोप्टो पोजिसनमा हुनु पर्यो, घोप्टो पोजिसनमा। ल, हाम्रो सक्सेस हुन्छ। सिवान।
हजुर बिट्टु।
यहाँनिर पत्ता लागिसकेको छ। तपाईँ उताबाट छेकाएर काटेर आउनु पर्यो, उताबाट घुमेर।
यहाँ त एकदम घारी घारी छ सर, कताबाट हो? पुरै पत्ता लगाइसकेको हो।
पत्ता लागिसकेको, घारी घारी आउनु पर्यो। त्यो बारीको चाहिँ जुन त्यो बारीको काला,
हजुर सर, म जुत्ता खोलेर पुरै हिलो सिलो नभनिकन घारी घारी कुदै पक्रिनुपर्छ है।
कालादेखि अलिकति यता ओरतिर हेर्नुहोस्, ओरतिर एकदम सेफली ठाउँमा लुकेर बसिरहेको अवस्था छ।
दुईजना छ कि एकजना छ सर? म पुरै यताबाट छेका मारिसकेँ, अब म आउँदैछु सर।
तिनवटा छ, तिनवटा छ।
कसले बाजी मार्ला भन्ने कुरा चाहिँ यहाँ।
तपाईँ त्यो जुन चाहिँ बारीको छेउ छेउ आउनुहोस्, म यताबाट चाहिँ छेकाएर काटेर आउँछु। ठ्याक्कै तपाईँको बारीको काला मुनि तिनवटा एकैचोटि भेटिन्छ। हाम्रो यतिखेर नै हाम्रो काम सक्सेसफुल हुन्छ।
ओके सर, तर उभिएर आउनुपर्छ कि चार पाउ टेकेर आउनुपर्छ सर? देखिएला नि त फेरि।
तपाईँको जुन बारीको छेउमा आइपुगेपछि तपाईँले चार खुट्टा चाहिँ खुट्टा भुइँमा राखेर चाहिँ हात कुइनाले भुइँमा राखेर पुरै आर्मी कटमा आउनु पर्यो।
ओके सर, म अब यतातिरबाट बिस्तारै बिस्तारै जाँदैछु होइन, बाँबे सर्दै सर्दै यताबाट निक्लेर चाहिँ फेरि म टक्क आउनेवाला छु।
ल म पनि यहाँबाट हिँडेँ, यहाँ पनि तपाईँ पनि छेकाएर काट्नुहोस्।
पुरै यहाँ नजिक चाहिँ हिलो पनि रहेछ, केराबारी रहेछ नि त।
एउटा केराबारीको मुनि लुकिरहेको छ। लु झर्नुहोस्, तल झर्नुहोस्, केराबारीको मुनि झर्नुहोस्। तपाईँलाई हेरिरहेको छ, देख्छ, डिल मुनि छ।
ल हामी चाहिँ यो एउटा भाले बोकेको छौँ र यो चाहिँ सुत्केरीको लागि ल्याएको हो। र यो भाले चाहिँ जसले बोकेर चाहिँ खुर्र कुदेर त्यहाँ सुत्केरी भएको ठाउँमा पुग्छ। फर्स्ट हुनेले चाहिँ यो भालेको सबै पैसा तिर्छ, सेकेन्ड हुनेले आधी तिर्छ, लास्ट हुनेले तिर्दैन। हेर्नुहोस्, यति राम्रो बच्चा जङ्गलमा जन्मिएको थियो, अहिले यति मजाले चाहिँ खेलिरहेको तपाईँहरूमाझ देखाइरहेको छु। हेर्नुहोस् त।
जाल लिएर अर्को हाम्रो साथीले बोलाउनुहोस्, जाल लिएर आउनुहोस्, जाल लिएर, जाल।
जाल चाहियो, जालले हान्ने हो, जालले। जालमा परेन, हेर्नुहोस् दुईजना फुत्तै भाग्यो यतिखेर।
ल अब कुखुरा भाग्यो, ल अब एकछिन।
हाम्रो मिसनले काम गरेन, हाम्रो मिसन सक्सेसफुल भएन, हाम्रो मिसन फेल भयो। अब के गर्नु? कसले बाजी मार्छ? अब हेर्नुहोस्, तिनजनाको दौड बाजी यहाँ छ। हेर्नुहोस्, यहाँ चाहिँ जङ्गलमा 12 घन्टा बसेका सुत्केरी, जङ्गलमा नानी जन्माएका सुत्केरीलाई बिजोग भइसकेपछि हामी भाले लिएर आएको छौँ। तिनवटा भाले, तिनजना मान्छे। त्यहाँनिर यता त्यस्तो होइन, सिमाना यता, यो सिमाना हेर्नुहोस्। अब हामी सुत्केरीलाई तिनवटा भाले लिएर जाँदैछौँ।
जो अगाडि पुग्छ त्यसले 1 रुपियाँ पैसा तिर्न पर्दैन, होइन?
जो अगाडि पुग्छ उसले 1 रुपियाँ भालेको पैसा तिर्नु पर्दैन। फर्स्टले बाजी मार्छ, लास्टमा पुग्नेले चाहिँ तिनवटा भालेको पैसा तिर्छ। अब सुरु गर्नुहोस्। अलिक जोगिएर कुदु, रोड छ।
एकछिन यसमा 1 2 3 1।
एकछिन गाडी आयो, एकछिन गाडी हेर्नु है, गाडी हेर्नुहोस्, त्यो गाडी हेर्नु तपाईँहरूले।
गाडी आयो, एकछिन गाडीहरू है।
एकछिन बाइक आयो।
ओ बाइक पनि आउँदैछ, बाइक पनि आउँदैछ उताबाट।
एकदमै इम्पोर्टेन्ट गेम हेर्नुहोस्, यो सुत्केरीलाई भाले खुवाउने गेम। तातो तातो सुत्केरीलाई भाले खुवाउने। यतिखेर सुत्केरीको दुध आएको छैन, सानो बालक छ। ल
ल बाबुको नाम चाहिँ विकास राख्नुभएको रहेछ। विकास मगरको के छ हालखबर?
घोप्टो पोजिसनमा पक्रियौँ।
झनै माऱ्यो भने बढायो। ल, एउटा मिसन कम्प्लिट भयो, एउटा मिसन सक्सेस भयो।
कुकुरीका।
बासी भात खा।
सम्पूर्णमा नमस्ते, म श्यामबहादुर भुजेलको तर्फबाट हामी चाहिँ यतिखेर सम्पूर्ण साथीहरू खेम देवान, विक्रम लिम्बू, बिक लिम्बू लगायत म र हाम्रो टिमहरू यतिखेर चाहिँ हामी सुत्केरी जुन अस्ति जङ्गल बाँसघारीमा सुत्केरी हुनुभएको सुत्केरीलाई चाहिँ यहाँ केही सामानहरू पठाइदिनु भएको छ सहयोगीदाताहरूले र भाले, यो तिनवटा भाले चाहिँ हामी लिएर जानलाई तयार गरे हो। तर यहाँ भाले पक्रिन चाहिँ आफै जानुपर्ने भएकोले हामी भाले पक्रेर चाहिँ यो भाले लगेर हाम्रो एउटा गेम पनि छ। यो गेम चाहिँ म आफै श्यामबहादुर भुजेल र विक्रम लिम्बू र खेम देवन, हामी तिनजना चाहिँ जो छिटो 100 मिटरबाट चाहिँ सुत्केरी भएको ठाउँमा भाले लिएर दौडेर पुग्न सक्छ। छिटो पुग्नेले अब भालेको पैसा तिर्नु परेन र बिचकोले पनि तिर्न परेन र जो लास्ट हुन्छ त्यसले चाहिँ तिनैवटा भालेको चाहिँ पैसा तिर्नु पर्छ भन्ने हामीले यो गेम पनि राखेको छौँ। अब हामी यो भालेहरू लिएर चाहिँ त्यहाँ पनि जानेछौँ। भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूकै माया सपोर्ट सल्लाहले अहिलेसम्म हामीले यसरी जुन बाँसघारीमा सुत्केरी हुनुहुने बहिनीको उद्धार भइरहेछ र दुखी पीडितहरूको धेरैजनाको उद्धारहरू भइरहेको छ र हामीलाई फलो गर्न चाहिँ नबिर्सिनु होला है।
ढिलो भइसक्यो, ढिलो भइसक्यो, सुत्केरीले छैन अहिले खाने, छिटो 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 तातो तातो दिनु पर्यो सुत्केरीलाई।
कुदो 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 कुदो
C1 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 गलेको पोजिसनमा छ, गलेको पोजिसनमा छ, छिटो छिटो कुदो।
कुदो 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 कुदो। थाको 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 थाको।
एक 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 मुर्गीले हिजडा पनि दिया, एक मुर्गीले हिजडा पनि दिया।
उताबाट भागो, उताबाट। यहाँ भित्र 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 भित्र।
C1 C1 C1।
बिटो बिटो यहाँ दुलो भित्र। उता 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 उता। हो हो, झ्याप यहाँभित्र।
ल सक्सेस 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 दर्शक।
सक्सेसफुल।
ल हाम्रो मिसन सबै सक्सेस भइसकेको छ र हाम्रो टिमलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मिसन सक्सेसफुल भइसकेको छ।
मलाई तिरायो।
कता छ सुत्केरी, कता छ सुत्केरी?
कता गयो सुत्केरी? खै कता?
भित्र भित्र भित्र।
लाज आमा लाउने। आयो, मै पो ढिलो भयो यार, धेर अब मैले तिर्नु पर्यो। श्याम सरले बाजी मारो,
फर्स्ट सेकेन्ड थर्ड। अब भालेको पैसा
खेम सरले तिर्ने
तिर्ने
लडेर भयो नि जित्यो।
होइन?
हो। कस्तो लाग्यो हाम्रो गेम? अब भिडियो अन्तिमसम्म हेर्नु होला, हामी सुत्केरीसँग कुराकानी गरेको हेर्नुहोस्।
ल
पसिनै पसिना भएको छ। खेम सर पनि धेरै कुद्नु भएको। कहाँ लड्नु?
यो खै यो डोको ल्याउनु न, म लडिनँ अघि भालेसँग त लडेँ नि।
तपाईँ लड्नु भयो कि क्या हो? लड्नु भएन? ए त्यही भएर गलियो क्या र।
यो अनि धोको यो ल्याउनु त, यो भाले टकटक राखिदिउँ,
आइएन
झगडा गर्छ होला।
मादैछ के झगडा?
ल हेर्नुहोस्, बाजी मार्यो हामीले फ्रिजमा
कस्तो यता आएँ क्या म, सिधै उता जानुपर्ने रहेछ।
के अरे
यता आएँ क्या म, उता जानुपर्ने रहेछ।
तपाईँहरूलाई यो गेम कस्तो लाग्यो भनिदिनु होला।
चाँडा भालेको
कतिको चाँडा भालेको सर भन्नु?
कमेन्ट गरिदिनु होला।
4000,
भालेको कतिवटा हो? 11।
2940 र 1140ले 4080।
कति भयो?
4080,
4080 खेमराज देवानले तिर्नुपर्ने हो लास्टले।
तिनवटा भालेको 4080 खेम सरले तिर्नु पर्यो होइन?
4080,
तिर्नु पर्यो जोखिम हामी।
भनेपछि तपाईँ र म जोगिम।
यो हाम्रो गेम कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया तपाईँको स्वतन्त्र विचार लेख्नु होला। हेर्नुहोस्, हाम्रो यो गेम चाहिँ सुत्केरीलाई केही तातोहरू खुवाउँ भन्ने एउटा मानवताको धर्मको साथ हिसाबका साथ हामीले चाहिँ बाजी खेलेको हो। हामीले चाहिँ कसलाई पैसा तिराउने भन्ने पनि हो, खेमराज सरले स्वास्थ्य पनि हो, खेमराज सरले तिर्ने भयो भए पैसा होइन। अब यो तिनवटा भाले कति कति किलोको थियो सर?
1.5-1.5 किलोको छ।
1.5-1.5 किलो।
डेढ डेढ किलोभन्दा माथि माथि छ, ग्राममा बेसी छ। जम्मा दुईवटा भाले जोग्दाखेरि 3 किलो 676 ग्राम थियो एउटा 1 किलो 440 ग्राम थियो एउटा अलिक सानो।
दुईवटा नै 600 ग्राम, 74 ग्राम, एउटाले सानो छौँ। सम्पूर्णमा नमस्कार, म खेम देवानको तर्फबाट। अहिले चाहिँ हामी जङ्गलमा जन्मिएको बच्चा बाबु र उनको आमालाई भेट्न अहिले आइपुगेका छौँ र अहिले चाहिँ ठ्याक्कै हाम्रो देवी कुमारी ए के पो राधिका दिदी आउनु न, राधिका दिदी यता बस्नु न, हाम्रो श्याम सर एकछिन बोकिदिनुहोस् न ल। हाम्रो राधिका थापा दिदीको घरमा आइपुग्यौँ, जहाँ चाहिँ उहाँलाई राख्नु भएको छ। यो पुरै यो भित्रको वारपार दिनुभएको छ भने यता किचन दिनुभएको छ अनि बाबु चाहिँ यहाँ छ। अब उहाँको लागि हामी विशेष के को लागि आएको भन्नुहुन्छ भने अघि भाले पनि कुदाउँदै कुदाउँदै लिएर आएको देख्नुभयो होला। अनि यो धरानबाट सामान पठाइदिनु भएको छ, के के पठाउनु भएको छ अघि पनि अलिकति भिडियोमा चाहिँ देख्नुभयो, तर धेरै कुराहरू छ। दुई झोला सामान छ, त्यो पनि देखाउँछौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो सुत्केरी बहिनी कुमारी मगरलाई सहयोग गर्नुहुने र सुत्केरी अवस्थामा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग कहाँ कहाँबाट आयो म सरस्वती एकैचोटि एकैछिनमा म यो चाहिँ सुरुमै भन्न मन लाग्यो है, अस्ति पनि भनेको थिएँ। र यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुरुमा म भन्न चाहन्छु, ए हुन्छ हजुर, रकम माथिको फोटोमा मेसेज गरेको छु है भनेर भन्नुभएको थियो। 12,000 रुपियाँ, 12,040 रुपियाँ पठाउनु भएको थियो। नाम दिल कुमारी देउसाली, दिल कुमारी अनि देउसाली इलाम सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 मार्फत भनेर चाहिँ उहाँले धन्यवाद पनि लेख्नु भएको छ। त्यसै गरी निशा श्रेष्ठ चितवन बन्डारा हाल ओमनबाट उहाँले रु 5,000 पठाउनु भएको छ भने दुर्गा कुमारी राई सुकेधारा नयाँ कोलेनी पुरानो पुर्खौली घर चाहिँ सङ्खुवासभा हाल चाहिँ युकेमा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र सुत्केरीको लागि खर्च पनि निकै भएको थियो, अलिकति पैसा पनि रहेको छ र त्यो पैसा पनि हामीले यहाँ बुझाउने छौँ। अनि अहिले सुत्केरीको लागि तत्काल सम्पूर्ण जिम्मा चाहिँ अहिले हाम्रो यहाँ दिदीलाई नै दिएको छौँ होइन। कारण के भने उहाँले आफ्नो घरमा राख्नु भएको छ संरक्षण, उहाँको यो बच्चा मात्रै होइन अरू बच्चाहरू पनि छ, जम्मा जम्मी 4वटा बच्चाहरू छन् होइन। सबैजना चाहिँ अब अलिकति केटाकेटी चकचक गर्ने भएको कारणले गर्दाखेरि अब एक त त्यो जङ्गल छेउमा पनि अलिकति अब पढ्न लेख्न पनि जान टाढो, अनि गोठबाट सिफ्ट भएर अहिले यता घरमा ल्याइसकेको जानकारी पनि गराउन चाहेँ। र सबैभन्दा सुरुमा कुमारी मगर दिदी हुनुहुन्छ, जस्तो अहिले तपाईँलाई यसरी देश विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई एकमुष्टमा एकचोटि थोरै शब्दमा भनिदिनु होला, के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
हजुर,
ए धेरै धेरै हो कि थोरै थोरै?
धेरै धेरै।
ए धेरै धेरै होइन, उहाँ बोल्न अलि जान्नुहुन्न कि।
हामी बसेर नम्बर
ओके, आजसम्म सुत्केरी अवस्थाको नानीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसो नगर्नु, नानीको दुख्छ होला। अनि नानीको अवस्था कस्तो छ? रुन्छ, कराउने, उ गर्ने गर्छ?
खुसी छ हौ भाइ,
हजुर,
नानी त रात त रुन्छ नि,
ओ बिरामी त भएको छैन नि?
छैन बिरामी त खासै त्यस्तो।
खासै बिरामी भएको छैन।
ए हो, ल ठिक छ। मेरो हातमा यहाँ पैसा पनि छ, यो पैसा पनि म तपाईँलाई दिन चाहन्छु होइन। यो लिनुहोस् पैसा, यो राख्नुहोस् ल। ओके, अब हामी फाइनल यो झोलामा के के छ त? श्याम सर तपाईँ खोल्नै पर्ने हुन्छ।
खोल्नु खोलौँ भन्ने कुरा भयो है।
हजुर, ल हजुर, जेब्रामा, हजुर हजुर हजुर
यो जेब्रामा एक जेब्राभित्र हामीले सुत्केरीलाई चाहिँ ल्याएको कुराहरू के के रहेछ भन्ने कुराहरू छ, खोलौँ।
हजुर। यो नानीलाई अब त्यो मच्छर लाग्छ भनेर होला सायद।
यो चाहिँ नानीलाई यति राम्रो चाहिँ टक्क भित्र सिरानीदेखि लिएर सबै रहेछ।
हो, सिरानी पनि रहेछ। हो, टक्रकसँगले होइन।
यसरी थाहा छ नि यस्तो यो
अँ
होइन, हामी
लगाउने तरिकाहरू यहाँ
अँ
गरिदिइहाल्छौँ नि।
दिदीहरूले पनि सिकाइदिनुहुन्छ।
अँ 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 सिरानी पनि छ, सबै कुरा छ।
नानी अब यहाँ सुताउने, यो भित्र सिरानी पनि छ है। फेरि यो कसरी खोलिन्छ भन्ने बहिनीलाई अलिकति ऊ होला, यहाँ छ है
होइन, हामी
अँ चेन छ।
चेन छ ल, यहाँ यसरी चेनबाटै सिरानी यो
गरिदिइहाल्छौँ नि।
अँ
भित्रै अझै गर्ने, यो के के यो चाहिँ
सिरानी नै हो।
यो सिरानी हो कि?
साइड साइड, अँ त्यो साइड साइडको हो,
ए यो
त्यो चाहिँ माथि
त्यो चाहिँ मेन सिरानी हो, गोलो बनाउने।
टाउको मिलाउने त यो रहेछ नि त, गोलो बनाउने त अहिले कुरो बुझ्यो ल।
अँ अँ
त्यो दुईवटा साइड साइडको हो।
यो छ, अरू पनि झिक्नु पर्यो नि त होइन सर?
अरू पनि झिक्नु अझै होला त्यहाँ सर।
अझै होला यहाँ केही न केही पक्कै पनि यहाँ छ, यहाँ अझै होइन धेरै नै पो रहेछ हौ, धेरै रहेछ।
हजुर, धेरै रहेछ। ए आमामा, यहाँ त के के छ, के के छ। लु यहाँ हेर्नुहोस् है, यो चाहिँ अब बच्चालाई तोरीको तेलबाट हुँदैन अरे कि, यो नरिवलको तेल।
स्याम्पू पाउडर। अहिले
अनि यो बच्चालाई यो स्याम्पू बच्चाको होइन।
त्यो यो पाउडर स्याम्पू रहेछ,
अँ अनि यो के हो? यो पनि यो
यो चलाउन चाहिँ
पाउडर।
पाउडर।
जान्नु पर्यो है, सिकाइ मागेर।
त्यो पाउडर
ए यहाँ यस्तो यस्तो चिजहरू पनि छ।
होइन त्यो चाहिँ हातले पाउडर घस्नु हुँदैन अरे कि। अनि यो खोल्नुहोस् त सर।
यहाँ छ हातले,
यो चाहिँ यसरी निकाल्ने, त्यो यो पाउडर यहाँ हाल्ने, अनि बच्चाको टक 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 लाउने
हौ, त्यसले गर्छ।
त्यो पाउडर यहाँ हाल्ने अनि यहाँ धस्ने, बुझ्यो नि बहिनी कसरी धस्ने भन्ने कुरा।
अरे क्या। अँ अँ अनि यो चाहिँ यो सफा गर्ने अरे है। अनि यो के रहेछ सर, यो के हो यो?
यो फेरि नानीलाई यसले घोटाउला नि फेरि, फेरि घावै घाउ निकाल्ने।
अँ त्यो घोटाउला नि फेरि, त्यो त काँडै। यो के रहेछ यो हेर्नु त सर।
यो रक्षा
पाउडरै होला।
पाउडरै हो होइन?
पाउडरै हो होइन?
ए
ए
ए ज्वरो नाप्ने, ए होइन नि, कैँची, नङ काट्ने।
कैँची नङ काट्ने, ए नङ काट्ने,
ओ ए नङ काट्ने, अरू के के छ? त्यो के हो त्यो?
यो के हो त?
एकछिन है,
त्यो सानो हो क्या।
यो के भन्नुभयो अघि सर तपाईँले?
यो सफा गर्ने,
सफा गर्ने हो। अँ
नानीलाई घोट्छ भनेर भन्नु।
यसले नानीलाई फ्यास फ्यास पारेर घोटो भने त फेरि घाउै घाउ
अन्त
कहाँ दुईमा होइन,
बनाइहाल्छ नि।
यो होइन, यो उयो गर्ने क्या
त्यो होइन, यो के रहेछ हौ, यो चम्ची जस्तो
यो चाहिँ के हो?
त्यो के के होला नि,
के के होला नि अरे।
यो अब युट्युबमै सर्च गर्नुपर्ने भयो कि क्या? हामीले यसो नगरिकन छोराहरू हुर्कायौँ।
त्यो त्यो के रहेछ?
त्यही त।
ए यो
ए त्यो नाकमा कानमा के केमा छिर्दा
के के
तुथपिन
तुथपिन होइन, तुथपिन होइन हौ, काने गुजी निकाल्ने, नाकमा पनि त्यो।
के? ए यहाँ रहेछ नङ काट्ने यहाँ रहेछ।
ए त्यो नङ काट्ने रहेछ। आमा कति राम्रो, यहाँ हेर्नु न, नङ काट्ने कति राम्रो।
ए ल त्यो हुन्छ। यो के हो यो? डाइपर।
यहाँ पर देखाउँ खै, यहाँ ल्याउँदा यो सानो, यहाँ न यो सानो बट्टामा।
त्यो नानीको नङ काटेपछि नानीले नि पछि अलिक ठुलो भएपछि नङ लामो लामो हुन्छ, आफ्नै कोतार्छ क्या, त्यतिखेर नङ काट्ने।
अनि काटिदिनु पर्यो, बुझ्यौ नि बहिनी? यहाँ सम्पूर्ण कुरा यहाँ थुप्रो छ।
ल यो राखियो, यो त राख्नु साइडमा।
यो थाहा भयो, यो भनेको डाइपर।
यो
अघि तिम्रो बच्चाले टोइलेट गरिरहेको थियो नि, अब चाहिँ यो लगाइदिने यहाँ यसरी
धोती
धोती,
धोती, अनि त्यहाँबाट टक्क यो फाँक्ने,
ए लाउने नि हुन्छ क्या।
धोती नै हो। अब त्यो इङ्ग्लिसमा डाइपर
यो नानीले टोयलेट गर्छ नि,
अनि यहाँ पुछ्ने।
भनेको हो कि नेपालीमा धोती भन्छ।
अनि त्यो उयोले पुछिँदैन मजाले, यसले पुछिन्छ यो चिसो खालको।
यो
यसले यो चिसो खालको यहाँ हुन्छ कि, अनि यसले पुछ्ने, यो
अस्ति ल्याइदिएको छ त यो मैले पनि।
ए यो त सबै ननिकाल्नु, अहिले पटाउन सकिँदैन, सबै कपडा छ नानीको।
डाइपर लाउने होइन, यो होइन, यो यसरी निकाल्नुपर्छ।
आमामामा कति एकछिन देखाउन, हेरौँ न, हेरौँ न,
कहाँ
एउटा केहीमा खन्याउन पाए भए त हुन्थ्यो होला।
यहाँ हेरौँ न। यो के हो? यो चाहिँ के हो? यो हिमालयनको के हो? यो baby oil, baby oil, oil रहेछ ल, तेलै रहेछ ल।
हिमालयनको त पनि पाउडरै हो। Oil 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 oil. अब यहाँ चाहिँ छ नानीलाई जति कपडा छ कि यसरी फोहोर कपडा लाउनु हुँदैन ल।
ओइ यही सलमा भिजाएर देखाइदेऊ न त लु।
यहाँ तपाईँको
ल ए भाइ
ल ल ल ल ल ल
तारै तारै पछि यहाँ कपडा छ,
सबै यहाँ देखाउनु।
कपडा आमामा कति धेरै कपडा आएछ ल।
धेरै कपडा छ है यहाँ।
ल यो
यहाँ जुरप पनि
ए
जुरा पनि रहेछ।
छ, जुरप लगाइदिने।
आहा, अनि ए
अनि यो साइज साइजको छ।
नानीकै लागि
नानीकै लागि त्यो कपडाहरू। आमामामा यो के के कपडै कपडा।
यो मोटो थाङ्ना छ नि, त्यो चाहिँ पहिला ओछ्याउनु है, अनि मात्रै सुताउनु ल।
त्यो
यतिकै
थाङ्ना अरे हौ, थाङ्ना।
अब यो चाहिँ पहिला चाहिँ सारीको टुक्रा लगाइन्थ्यो
थाङ्ना हो
हामी त सारीका थाङ्नामा हुर्काएको नि छोराछोरी, यो थाङ्ना हो, थाङ्ना।
च्यातेर होइन, यो चाहिँ अहिले यस्तो हो कि भनेपछि अब के भन्नु बहिनी, बाँसघारीमा बच्चा पाएर भाग्यमानी नै छ बच्चा।
त्यसैमा ओछ्याएर सुताउनु
अब यो मजाले अब यसमा सुताउनु,
हो। ल
यो यहाँ राखेँ मैले।
ज्ञान
बाँसघारीमा बच्चा जन्माउनु नि सानो
ए यो पानी खाने बोतल, यो चाहिँ खै यो खोल्नु त हेर्नु त कस्तो छ,
नानीको।
पछि सानो बच्चा पछि
कस्तो छ।
तातो पानी राख्ने।
ए
अनि
ए थर्मस रहेछ यो, बच्चाको लागि थर्मस।
यो चाहिँ हो, यो नानी यो राखेर
त्यहाँ हो क्या ऊ त्यहाँ।
सुताउने, ओछ्याउने, तन्ना तन्ना।
सुताउने। ए यो भित्र यो चाहिँ तन्ना यसरी
त्यही बच्चाको त्यो तल सुहरू जाँदैन क्या, त्यसले
ए
हो,
सुहरू जाँदैन।
ए वाटरप्रुफ।
यो वाटरप्रुफ,
सु यो जाँदैन
अच्छा अच्छा अच्छा।
यो वाटरप्रुफ।
यो ओछ्याएपछि।
यहाँ हेर कुमारी बहिनी, यो ब्रस तिमी टोयलेट गएको थाहा पाएर यस्तै ब्रस टोयलेट भन्छ, यस्तै देखेर नानीको
मलम हो क्या, नाभि मलम, नाभि मलम।
ए यो नाभि मलम।
चाकमा यसले फेरि धसौला नि फेरि। यो टोयलेटमा यस्तै खालको ब्रस राखेको हुन्छ नि त।
यो पनि छ, यो सफा गर्ने सानो पनि छ।
ए अर्को सानो पनि यहाँ ल्याउनु ल्याउनु फेरि यो दुईवटा ब्रस छ हेर। सरहरूले ल्याइदिइहाल्नु भयो। यो पो रहेछ त नानीको चाकमा चाहिँ के अरे धोइदिने भनेर यस्तो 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 होइन, सिकाउनु पर्छ नि त, पछि
छ्या, त्यस्तो हाँस उठ्ने काम नगरौँ न।
बाहिर त
जान्दैन नि त बिचरा, कहिले प्रयोग गरेको छैन नि त, हो नि त,
हो,
त्यो त हामीले त गरेको छैन त, अनि के
यो लाजाले हुने कुरो होइन नि त।
अनि सिकाउनु परेन
अनि भरे यो सानो बच्चाको होइन, भरे यसले चाहिँ सफा
यो नाभि मलम दुईटा रहेछ है।
टोयलेट
गर्ने रहेछ भने यसले गर्दैन घाउ हुन्छ नि त।
होइन, भरे टोयलेट टाँसियो भने बा यसले गर्ने हो कि जान्छ कि
हो।
यो साबुन,
भनेर टाँसियो
अब त्यो
साबुन यो बच्चालाई,
सबै छाला
बच्चाकै
दुधे बालक छ होइन, त्यो कटकटिन्छ
बच्चाको साबुन।
सबै
नि त टोइलेट गर्दा। ए यो ब्रसले पो सफा गर्ने भनेर गरिदियो भने त फेरि घाउ हुन्छ नि फेरि।
यो आमा यो
पाउडर।
घाउ हुन्छ त पाउडर।
कुरो बुझ्यौ नि? यो लुगा लगाइदिइहाल त, एकचोटि नयाँ लुगा पनि लगाइदिइहालौँ, लगाइहाल त
देखाइदिनु ल।
हेर्नु त, यो झिँगै झिँगाले घेऱ्यो बिचरा, थाङ्नाले मात्रै बेरिरहेछ।
लुगा लगाऊ त्यो।
उता तल सजिलो गरी बसेर लगाइदेऊ न, त्यहाँ अब उतापट्टि गएर तिमीलाई अप्ठ्यारो भयो।
दिपिका पनि यो के तेल हो कि यो के हो?
यहाँ बस्ने,
यो खै केही लेखेको छैन यार, यो के हो यो?
अनि यहाँ सुताउनुपर्छ नानीलाई। यहाँ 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 सुताउनु, यहाँ सुताएर लगाऊ,
हो त्यो सुतारो लगाइदिनु ल।
यहाँ सुताऊ। अनि यो लुगा लगाऊ त, यो लगाऊ, यो टोपी लगाऊ,
हेर्नु बच्चा यति राम्रो भएको छ हेर। आमामा त्यो फोहोरै फोहोर कपडा रहेछ।
निपल लिक्विड क्लिन्जर
त्यो
दुध दिनुभन्दा अगाडि यसले सफा गर्ने, मजाले धुने, अनि त्यसपछि दिने ल।
फेरि त्यो धुने कुरा लगाइदिएला फेरि शरीरमा नानीको फेरि मजाले सम्झाउनु।
फेरि धुने, यो हेर्नु, यो धुने गरेर यो शरीरमा लाउने होइन यो चाहिँ, आमा भनिदिनु ल,
ल ल ल ल ल ल हेर्छु।
यो भोटो नै लगाइदेऊ, यो सजिलो रहेछ भोटो।
बुझ्दैन नि त। अनि सफ्ट एन्ड हेयर भनेको छ होइन, यो टाउकोमा लाउने तेल हो कि क्या हो? ए स्याम्पू रहेछ, बेबी स्याम्पू।
स्याम्पू, यो पाउडर हो, यो पाउडर हो।
यो पनि स्याम्पू नै हो, एकछिन यहीँ राखिदिन्छु। त्यो पाउडर हो।
हेर त त्यहाँ सबै छ। यो नानीको यस्तो यस्तोमा फोहोर बस्छ
स्याम्पू
यो क्रिम नै हो, यो बेबी क्रिम
होइन, त्यही भएर सफा गर्ने हो।
त्यहाँ सफा गर, पाउडर लगाइदेऊ भनिरहेको छु।
लोसन। ल ल ल हाल्नु यहाँ सामान। मैले सबै कुरा बुझाएँ।
ओ नाइटोमा झिँगा।
यहाँनिर
त्यहाँ नाभिमा ऊ गए भएछ र अघि उहाँ पठाएर नाभि मलम ल्याएर लाउनु थालेछ।
यो नाभि मलम यहाँ पनि छ,
लाउनुपर्छ, नत्र भने त नाभिमा निको नआउन्जेलसम्म गाह्रो हुन्छ,
यहाँ ल्याइछ,
यहाँ छ। ए कहाँ छ नाभि मलम?
झिँगा बस्यो भने पनि गाह्रो हुन्छ।
अघि कहाँ पो थियो? उयो होइन त्यहाँ।
यहीँ छ, यहीँ छ। मैले होइन यहाँ पनि ल्याइसकेको छ,
ए हो, लु
ल्याइसकेको छ। ए छ नि
यस्तो गरेर निकाल न,
ल। आमै कति राम्रो नानी छ।
कति राम्रो दसैँमा।
त्यही त।
होइन, पहिला वेट टिस्युले वाइप गरिदिनु त्यो।
ल लु लगाइदेऊ,
त्यो वाइट टिस्यु कहाँ छ?
त्यो खोलिराखेको छ त, लगाइरहेको
वाइट, त्यो हो त्यो।
यत्रो सामान छ, सफा पारिराख्नु पर्यो।
छ।
यता ल्याउने, यसमा लाउने, अनि धुने कपडाहरू सुकाउने।
कति दिन अस्ति यहाँ लिएर नुहाइदिएछ छैन,
नुहाइदिन्छ होला नि, नुहाइदिएर त सफाइ छ त।
नुहाइदिएको छ नि।
सफा छ, सफा छ। अब यिनीहरूले सफा
नुहाएर पाउडर
कपाल त कस्तो दामी आएको नानीको यार, कालै।
गर्नु। ल पाउडर हालिदिउँ होइन,
होइन टुल्के त भाग्यमानी हो त।
अँ
पाउडर हाल्यौँ।
हल्का सुक्खा गराउनु न यो लोसनलाई,
अलिअलि यता भुँडीतिर गर्नु त,
रुँदैन पनि त साथी।
लु धेर बेर भइसक्यो है।
यता भुँडीतिर गर न, त्यता भइसक्यो,
अँ
अँ हाँस्न पो आँटे जस्तो गर्छ त हौ
भुँडीतिर चाहिँ धेर।
मुचु मुचु हाँस्दैछ,
नानीले, अचम्म।
ल छोड,
हेर्दैछ।
ए थोरै थोरै नाभितिर त्यता नपरोस् है।
बिस्तारो गर्ने।
ल ल ल हाल, उ गर त,
सर
काखीमा लगाइदिनु,
ढाडतिर पनि हाल,
त्यो त अहिलेको
काखीमा।
काखीमा।
खै पुस्ने लाउने त्यसले हो दल्ने।
होइन होइन, हातैले हुन्छ।
भयो भयो भयो।
होइन होइन, त्यो दल्ने कहाँ थियो
अहिलेको थियो
ए हातले होइन त अर्को खोइ बट्टा।
बट्टा? उयो अघि भनेको
त्यसले दल्ने हो। त्यो ल्याएको के काम?
ए अघि मिस्टेक गरेको पठाए, अघि मिस्टेक गरेको पठाए।
अलिक मिस्टेक भएको नि श्याम सर। हो बिस्तारै बिस्तारै।
ल्याएको चाहिँ के काम त?
यसो गर्नुपर्छ, तिमीले जानेनौ,
ए नाभिमा जान्छ है, नाभिमा। अँ जानेन हौ अरे।
अब जानेनौ तिमीले त। अनि अब यहाँ अब
अहिले चाहिँ जानेन अरे।
हो ल आमामा यो पाउडर हाल्नुहोस् त्यहाँ अलिकति। कहाँ पो थियो यो होइन पाउडर? अँ यी
त्यही उसमा हाल्ने पाउडर त्यो त्यही
यहाँ छ।
हुन्छ।
दल्नेमा चाहिँ अलिक दल्ने।
त्यो घाँटीको यस्तोमा अनि काखीको चेपहरूमा बेसी गर्नु।
होइन उयसमा पहिला उयो हाल्नु न, उयो टोक्रीमा।
टोक्रीमा हाल्नु न, टोक्रीमा।
श्याम सर पाउडर पुगेन,
हजुर,
पाउडर पुगेन भने यहाँ छ ल, खोलेर ल।
यहाँ फ्यास फ्यास पारौँ त।
फ्यास पार्ने कि फ्यास
यसरी यसो यसो गर्नु न, यसो यसो यसो।
खै ल्याउनु त
बेसी पनि हाल्नु हुँदैन है पाउडर। स्याम्पू हाल्दैछ कि पाउडर हाल्दैछ?
पाउडर हौ।
ल ल ल, भयो भयो।
ल
अनि कचक कचक गर्दैछ त।
छोराछोरीको पाउहरू त सबजना
उता पल्टेको डढालोमा हालिदिनु न, डढालोमा हाल भनेर पल्टाइदिएको थियो।
ए हो हो, ल ल ल ल
ओ हो, डढालोमै हाल भनेर पल्टाएको रहेछ।
पाउडरै हाल्नु।
डढेर।
ल केटा, डढेलोमा हाल भनेर यसले।
अब यता पल्टिनु लगाउनु ल।
अब यता पल्ट्यौँ त सर, कहाँ त्यसरी हुन्छ
पल्ट्यो त सर।
हातमा अझै लागेको छैन राम्ररी।
त
त्यसरी दल्ने होइन
कति राम्रो
रुँदैन भनेको त है।
सर, झ्याप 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 दल्ने होइन क्या, त्यसरी झ्याप झ्याप हो, त्यसरी हो, त्यसरी।
अनि कहाँ रुन्छ त, चिलाइराखेको होला, आनन्द भइरहेछ।
होइन? यहाँ अब हामीले जानेनौँ भने भरे कमेन्टमा हामीलाई हान्नुहुन्छ नि त।
टाउकोमा लगाइदिने
टाउकोमा
त्यो रातो
होइन।
पर्दैन हौ।
रातो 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 रातोतिर सबै सेतो बनाइदिनु।
होइन त्यो यस्तो यस्तो निधारतिर त लगाइदिन।
ए टाउकोतिर पनि
यहाँ निधारमा पर्यो नि त।
त्यो
ए केटो कुलुक्क भइसक्यो के को?
कति
त्यो यसो यसो
लु भयो भयो, अब लुगा लगाइदिउँ ढिलो
ल भयो,
यो छ नि, यो
सर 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 त्यो रातो रातो पनि लगाइदिनु।
धेर भयो नानीलाई।
त्यो डब्बा चाहिँ किन नगर्नु न डब्बा
नै होइन, यो
भयो भयो
दबाबाट नगर्नु न लुगा। अरे
भयो भयो,
होइन, काखीमा हौ। ल ल ल ल
यहाँको काखीमा चाहिँ अलिकति।
भयो, लाग्यो लाग्यो।
भयो, उयो लाउनु, लुगा लगाइदिनु अब।
खेलाउ खेलाउ लाग्दो भएछ नानी त।
बेसी भयो सर, होस् छोडिदिनु अब।
ल ल ल,
ल भयो भयो
लु अब त्यो
लु लुगा लगाइदिनु।
यसले हाल्ने जान्यौ नि बहिनी।
अँ
ल लुगा लगाइदेऊ त,
सबै डेमो भइसक्यो ल,
श्याम दाइ यो पनि
डेमो भइसक्यो होइन, देखाइसक्यो होइन।
डेमो भइसक्यो अब।
डेमो भयो। ल डेमो।
ल त्यो हो त्यो लुगा हो त्यो ठ्याक्कसँगले।
ए झिँगा भन्किरहेको छ त।
हट, झिँगाहरू भाग।
बर्खाको
यहाँ झिँगा आयो भने यसले लखेट्नुपर्छ यस्तो पारेर।
हो ल टक्कसँगले हो।
भयो भयो त्यत्रो त हप्किनु पर्दैन।
ए त्यो माथि राख्नु न, कहाँ राख्नु?
यो लुगा नि कसरी लगाइदिने हौ?
अब
त्यसै गरी हो, त्यसै गरी।
म चाहिँ अलिकति भन्न चाहेँ होइन, अलिकति भन्न चाहेँ, के भन्न चाहेँ भने होइन,
अँ
नानीलाई उचाल्नु न पछाडि
ए नानीको बारेमा चाहिँ म चाहिँ एकदमै भाग्यमानी नानी छ, किनकि एउटा गाईको गोठमा एउटा जङ्गलमा जन्मिनु भनेको भविष्यमा भाग्यमानी हो।
ल
बाँसघारी थियो हौ।
बाँसघारी हेर्नुहोस्, त्यस कारणले यी नानीलाई
ए उसको टाउको थाम्नु, टाउको थाम्नु, टाउको थाम्नु,
ल
आशीर्वाद दिन चाहन्छौँ हामी है।
सुताउ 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 सुताउ।
सुताउ सुताउ सुताउ
टाउको थाम्नु, टाउको थाम्नु।
सुताउ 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 सुताउ, उता खुट्टाबाट तान अलिकति।
बिचरा जान्दैन
यसलाई यता लानु न, यता।
त्यो त्यतै हो क्या, उताको अर्को छ।
अँ
यिनले लाउनै जान्दिन रहेछन्। कसरी हुर्कायो नानी, थाङ्नामा मात्र हुर्कायो, यस्तो भोटो सोटो लगाइदिएको छैन। ए
बोल न बोल,
केटा त खतरा रहेछ।
केटो खतरा रहेछ,
केटो खतरा।
राम्रो छ नि।
त्यही कारणले हामी अब सबै
उहाँ हाम्रो ज्वाइँले भन्नुभएछ, हाम्रो मम्मीले त बाँसघारीमा बच्चा
ल ल ल,
कस्तो
भेट्नुभयो भनेर बाँसघारी
टोपी
राम्रो छ।
यत्तिकै अरे बच्चा नहुने मान्छे कतिहरू हुँदो रहेछन्, बच्चा पीडित मान्छे भन्दै हुनुहुन्थ्यो।
लगाइदेऊ टोपी।
खोल्यो भने त म अलिकति म माइक ल्याउनु त। जतिजनाले यी नानीको लागि होइन सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, तपाईँहरूलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले गर्नुपर्ने सहयोगै यही हो।
एकछिन मात्रै लगाइदिनु, अहिले यसको नाभि दमन गरेर अहिले बट्टु त
हेर्नुहोस्, धरानबाट हाम्रो दिदी एकजना सिस्टरले सहयोग गर्नुभयो, कपडाहरू
डाइपर पहिला लगाइदिनु,
डाइपर लगाइदिनु न, डाइपर चाहिँ।
दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बेलुका सुत्ने बेला।
नाभिले दुख्छ, नाभिले अहिले
र दुर्गा दिदी युकेबाट जस्तै धेरैजनाले सहयोग गर्नुभएको छ, हामी
छ नि होइन।
अहिले त्यो धोती लाग्छ कि त्यो धोती लगाइदिनु न।
धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँसँग
अहिले त धोती मात्र बेरिदिनु न
यो निकाल्नु यो।
एक रुपियाँ निकाल्ने पैसा एक रुपियाँ थिएन पैसा, त्यस कारणले
सर, धोती मात्र बेरिदिनु, सेतो धोती
त्यो धोती लगाइदिनु हो कि त्यो व्हाइट कलरको धोती हो।
त्यो अहिले त्यसको नाभि
धोती होइन हुन्छ यो गर्मीमा।
हुन्छ हुन्छ, ठिकै छ।
पानी दुख्दैछ क्या।
सबैले सहयोग गर्नुमा धन्यवाद दिन चाहन्छु।
सिरानी लगाइदिनु, दुईतिर हो त
र जतिजनाले हेर्दै हुनुहुन्छ अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी सहयोग रकम
यो चाहिँ
त्यो भयो।
या सहयोग कपडा या भाले नै के सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने यो स्क्रिनको नम्बर सम्पर्क गर्नुभयो भने हामी फेरि आएर
त्यो नाभि चाहिँ
उल्टो त लगाइदिएछ त, यहाँ हेर टोपी उल्टो लगाइदिएछ हौ।
चाहिँ हामी उल्टो र सुल्टो चिन्नुहुन्न, चस्मा ल्याइदिउँ, खोइ
ए सुल्टै हो, सुल्टै हो श्याम सर, सुल्टै हो,
सुल्टै हो।
लगाउनु
सुल्टै हो।
होइन अहिले
ल यहाँ लगाइदिनु।
सुल्टै हो, तपाईँ चाहिँ लगाइदियो चस्मा।
अँ
ल ल कस्तो
कपडा त अहिले यो बेबीको लागि त केही पनि पर्दैन।
बिचरा तपाईँलाई सरी है, म त तपाईँको गल्ती होला भनेको, उनीहरूको चाहिँ गल्ती रहेछ नि त।
यसलाई यसरी फोल्ड गर्ने हो के, त्यो उल्टो देखेको भाग त फोल्ड गर्ने हो के,
म चस्मा यी उल्टो जस्तो देखिँदो रहेछ नि त नि।
ल भयो भयो,
ए त्यसलाई फोल्ड गर्ने हो के
यसलाई
ए फोल्ड
यसरी।
फोल्ड यस्तो गर्ने रहेछ के,
गर्ने रहेछ के। ए
अहिले बुझ्यो। ल भाग उता।
ल त्यो अब खै त्यहाँ झिँगा सिँगाले हान्छ खान्छ।
अब र सम्पूर्णले सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्णले यी बच्चाको, यी बालकको बारे विषयमा
ए अब यहाँ हेर्नु, यहाँ हेर्नु, जङ्गलमा जन्मिएको बच्चा हेर्नु, साँच्चीकै भन्नुपर्दा ए हाई गर्दैछ, कति राम्रो बेबी छ होइन, क्यामेरा पनि राम्रो फोकस गर्नु होला।
ए तिमीहरू उता जाऊ,
अनि अब हेर्नुहोस् यस्तो राम्रो हेर्दाखेरि यो बच्चा चाहिँ जङ्गलमा जन्मियो भन्ने सुन्दाखेरि होइन साँच्चीकै मन रोएर आउँछ।
हेर त कति
हेर्नु मजाले खेलिरहेको छ है, यस्तो दामी, यस्तो मजाले हाँस्दैछ, मुसु मुसु हाँस्दैछ। हाम्रो नेपाली समाज कतिसम्म अझै अज्ञानी छ अनि अझैसम्म चाहिँ बुझ्नुमा चाहिँ कति चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ अझै यो घटनाले पनि बुझिन्छ।
ज्ञानी भएर बस हुँदैन त्यहाँ जान अगाडि मार्छ नि त।
किनभने यस्तो बच्चा हेर्नुहोस्, हेर्नु त यस्तो राम्रो बच्चा चाहिँ जङ्गलमा जन्माउनुको लागि चाहिँ आमालाई सुत्केरी व्यथा लागेको महिलालाई चाहिँ जङ्गलतिर खेदाइन्छ भने यो हाम्रो नेपाली समाजले अझै पनि मानवता के हो भन्ने कुरा बुझ्न अझै धेरै नै
बस त्यहाँ बस्नु।
एकदमै एकदमै एकदमै
समय लागेको रहेछ भन्ने पनि हामीले बुझ्न सक्छौँ। हेर्नु अहिले यो बच्चाले यति राम्रो लत्ता कपडा लगाएर होइन, यो पाउडर साउडर लगाएर मजाले खेल्न पनि थाल्यो होइन। अघि आमाले त्यो के अरे उयो कपडालाई बेरिरहेको थियो, अस्ति हामीले त्यो कपडाहरू पनि किनेन नि त, त्यतिकै हतार हतार भएर गयो, त्यो उतैबाट पठाउने कुरा थियो नि त, अनि होल्ड गर्नु भन्नुभएको थियो। अनि लिएर आउँदाखेरि हेर्नु कि मजा अघिको भिडियोमा भनेको छु
हाम्रो कुन दिदीले पठाउनु भएको नाम भन्नु त फेरि, हाम्रो अहिलेको दिदीको नाम के पो?
कपडा ओढाइदिनु पर्दैन।
बिग सर, त्यो दिदीको नाम के पो? धरानबाट कपडा पठाइदिने
सन् कुमारी राई
सन्जु।
सन्जु कुमारी राई, धरानबाट, पानमारा वडा नम्बर कति पो?
6।
6बाट पठाइदिनु भएको छ। उहाँलाई अझै पनि उहाँले नानीलाई सहयोग गर्नुभयो, उहाँको पनि कहीँबाट आउने आशिष मिल्छ पक्कै पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै
र हामी अन्तिम क्षणमा छौँ र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, जिन्दगीको शुभकामना दिनुहोला, सुस्वास्थ्यको कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला र पक्कै पनि यी नानी भन्ने हामी आश गर्छौँ। भोलि गएर यी नानी देशकै लागि हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, रवि लामिछाने जस्तो, सुदन गुरुङ जस्तो युवा नेता हुनुपर्छ देशको निमित्त, देशको लागि
भविष्यको कर्णधार।
भविष्यको कर्णधार र देश जोगाउनको लागि पक्कै पनि सक्छ भन्ने सम्पूर्णले हामी आशीर्वाद प्रार्थना गरौँ है। यी नानी पक्कै पनि हेर्नुहोस्, अब हामीले नदेखे पनि हाम्रो बालबच्चाले हेर्छ होला यो भिडियो, पछि देख्नेछ, यी नानीको भविष्य राम्रै हुनेछ भन्ने हामीले सबैले अनुमान गरिसकेका छौँ भन्दै अहिले भने हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवारो।